नमस्कार दर्शकवृन्द, सम्पूर्णमा स्वागत छ फेरि नयाँ भिडियोमा। दर्शकवृन्दहरू, जुन आज भनिएको थियो फाइनल खेल गुल्मीमा भइरहेको भाटी मेलामा, चौथो भाटी मेलामा हुन गइरहेको फाइनल खेल, जसमा चाहिँ पिरामिड कन्स्ट्रक्सन भर्सेस गण्डकीका खेलाडीहरू समावेश भएको टिम गुन्दाराबीच चाहिँ आज फाइनल खेल हुन सकेन, किनभने गण्डकी प्रदेशका खेलाडीहरू पोखरामा भइरहेको अहिले तेस्रो मनोहर कपमा जानुपर्ने, त्यसै गरी भीमादमा जानुपर्ने भएको कारणले गर्दा खेलाडीलाई आउन जान निकै नै कठिन हो जाडोको समयमा। त्यही कठिनाइ भएको कारणले गर्दा चाहिँ आज मुसिकोट नगरपालिकामा भुवाचिदीमा चाहिँ फाइनल खेल्न सकेन। अब यसमा चाहिँ कसको कमजोरी हो, आयोजक भनौँ या खेलाडीहरूको, यसमा चाहिँ हजुरहरूले मूल्याङ्कन गर्नुहोला होइन। धेरै समस्या हुन सक्छ, खेलाडीहरूलाई पनि समस्या हुन सक्छन्, आयोजकलाई पनि खेल गर्दा गर्दै लम्बिने समस्या हुन्छ। सो त्यही कारणले गर्दा पनि खेल नभएको जस्तो देखिन्छ। सो त्यही भएर चाहिँ पिरामिड कन्स्ट्रक्सन हङकङलाई चाहिँ दोस्रो नबनाएर फर्स्ट बनाइएको छ र दोस्रोमा चाहिँ गुन्दारा टिम चाहिँ दोस्रो हुन सफल भएको छ। सहभागी नभएको कारणले पिरामिड कन्स्ट्रक्सनलाई चाहिँ पहिलो बनाइएको छ, विजय बनाइएको छ र पुरस्कार पनि वितरण गरिसकेको छ। र अहिले सन्जु विक्रम शाह, विश्वास अधिकारी जस्ता गण्डकीका खेलाडीहरू चाहिँ अहिले तेस्रो मनोहर कपमा जानुभएको छ र पहिलो सेमिफाइनल जितेर चाहिँ सन्जु विक्रम शाहको टोली चाहिँ फाइनल प्रवेश गरेको छ। फाइनल चाहिँ सकेसम्म आज या भोलि हुनेछ, सकेसम्म आज नै टुङ्ग्याउनेछन्। त्यस्तै गरी यो लाइभ, यो पोखराको मनोहर कपको लाइभ हेर्नको लागि तपाईँ चाहिँ पब्लिक 4K टेलिभिजनबाट हेर्न सक्नुहुनेछ भने अहिले चाहिँ दोस्रो सेमिफाइनलको खेल भइरहेको छ, जसमा विश्वास अधिकारी जस्ता खेलाडीहरू हुनुहुन्छ। सो यी दुईटा खेल सकिएपछि प्रथम स्थानको खेल र तेस्रो स्थानको लागि भिडन्त हुनेछ। सो त्यही हो। अनि त्यस्तै गरी त्यसको लगत्तै गण्डकी प्रदेश चाहिँ जानुपर्ने हुन्छ एपिएफसँग खेल्नको लागि भीमादमा, तनहुँमा जानुपर्ने हुन्छ। त्यो खेल पनि सुरु भइसकेको छ। हिजोदेखि एकदमै महाभिडन्तहरू सुरु भएका छन् र मनोहर कप सकिँदा बित्तिकै चाहिँ सम्पूर्ण खेलाडीहरू चाहिँ सम्पूर्ण भीमादमा जानुहुनेछ र त्यहाँ पनि खेलहरू उत्कृष्ट हुनेछन्, महाभिडन्त हुनेछ। सो खेलाडीहरूलाई पनि मार नपरोस्, आयोजकलाई मार नपरोस् होइन। धेरैजनाले विश्वास गरेर दिएको रकमको पनि सही ठाउँमा सदुपयोग होस् भन्न चाहन्छु। सो त्यही हो। ल, भलिबलसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू, अपडेटहरू छिटो छरितो र सरल भाषामा बुझ्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद। जय भलिबल।